ल हानौँ हानौँ एमबिबिएस। ल
माथि सुँगुर, यता बोका। आजले पुच्छर पोलेर धुवा त ठुलो निकाल। ठुलो मम्मीले साह्रै गनाएकै मन पराउनुहुन्छ।
लाइभ भ्युजहरू चाहिँ कतिको
रुद्राक्ष झार्दैछन्, करोडको माल भने जस्तो।
कुन पिसमा तर 6 चोटि भनेर भन्नु।
Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new ब्लगको साथमा हजुरहरूको सामुन्नेमा आइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै भिडियोको सुरुवात गरिसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ टक्क घाम लागिरहेको छ बिहान बिहान। अनि म चाहिँ अब यहाँ पर जाँदैछु। हाम्रो चाहिँ तिहारमा यहाँ पर काकाहरूकोमा चाहिँ सुँगुर काट्दैछ। सो काकाले आउनु भन्ने छ, अब मासु पनि ल्याउनु पर्ने छ। त्यही भएर त्यहाँको यसो के कस्तो हुँदैछ भनेर म चाहिँ पर जानु आँट्दैछु। अनि अब भिडियोको सुरुवात भइसकेको छ। अब एकैचोटि पर गएर भेटौँ है त। घामले पुरै भेट्दो रहेछ। छँदै छैन त। ए हाम्रो दाजु पनि यहाँ हुनुहुँदो रहेछ त नि।
तर त्यो तपाईँहरू त अनि विजय गरेर दुई बहिनी त पैसा कहिले आउने हो कहिले पादी फेरि
पैसा लडिरहेछ।
यहाँ पैसा यही बेचेर दिनु पर्ला त काका त दाजुलाई।
लक्ष्मी भएर कुसुम भएर चाहिँ खालि यो उ गर्ने मात्रै छ कि होइन, कहिले पैसा पाउँछ भने
कम त नि बाजे, हाम्रो राणा बाजे।
चिरम चिरम
पानी त फुस्क्यो त नि, के फुस्काउनु भएको?
यहाँ बटारिएछ नि त।
होइन पऱ्यो फुस्क्यो।
उयो बटारे, यहाँ बटारिएछ नि त। यहाँ
यहाँ बटारेर प्रेसरले गर्दा
एकैछिन है दाजु, यहाँनिर
पखाल्ने हल्का त्यो टिनहरू यता आन्द्रामा लाग्छ।
मासु मात्रैले कहाँ पुग्छ र, मलाई खैनी पनि चाहियो। पुरै हिँड्दैछ त हौ। अहिले धुँदै
जति खाए पनि होइन दाजु, यो नखाइकन चित्त बुझ्दैन।
ल हानौँ न।
ल हानौँ हानौँ एमबिबिएस। ल प्रेम प्रेम बहादुर मगर।
ए काका भन्न हौ जाठा।
ल
सबैलाई रुगा मर्गीले साह्रो बनाएको।
यो पनि दालमा हाल्न लाउने।
लसुनको टुक्रा भनेर दाजु,
तपाईँको पऱ्यो अर्कै होला या अर्कै होला है।
लसुनको पिस भन्दै फेरि।
त्यही त लम्बाइ पैसा काटेको।
हुन्छ काटेको यस्तो
कहाँ
दारीतिर
उता ठाउँ ठाउँमा काट्दैन त अर्को त, प्रायः जस्तो काट्दैन हौ यहाँ हाम्रोतिर मात्र हो।
यस्तो छ आएन
अरू ठाउँमा पनि मैले यसो विचार गरेको प्रायः जस्तो काट्दैन, छोडिदिनु।
अनि अपानाको त वास्तै हुँदैन। सुँगुर काट्दा
हप्ता दिन पुग्छ हौ, कत्रो निकालेको।
रानो अझैलाई
उयो चारो
चारको डिमान्ड हो नि जहिले पनि।
चारोकोमा
यति हो छैन।
खतम हुन्छ नि।
एमबिबिएसको त कहाँ
होइन सक्नु पो भयो होला भनेर आएको त काका त।
भर्खर आएको।
अँ
झिकाल्दा त
यति भए इनफ हुन्छ, टन्नै छ।
ए डबल चाहिँ कसो को नि त्यो त राम्रो
नहुँदा एउटा दुइटा अचानक चाहिँ काम चलाइन्छ, के भन्नु, यहाँ त छ र पो।
हर्रापछि खै कोही
ल साथीहरू, यहाँ चाहिँ सुँगुर काटिसक्यो होला न कि 7 बजे बोलाएको थियो नि त, अनि भरे काटिसकेको रहेनछ। अनि आएर यसो हल्का भिडियो बनाइहालेँ। अनि अब फेरि यता कता बोका काट्दैछ अरे साथीहरू, त्यही भएर अब भिडियो गर्दै बोका हेर्ने हो गाइज भने जस्तै। यो घामले चाहिँ मेरो फेस चाहिँ कालो देखेको होला, किनभने यताबाट घामको किरण आइरहेछ नि त। यता डुब्ने बेला भयो भने चाहिँ राम्रो आउँथ्यो अरे क्या, नराम्रो अन्नलाई त नराम्रो। यता छ अरे क्या साथीहरू बोका काट्दैछ अरे। अनि यता पनि यसो हल्का भिडियो भने जस्तै भिडियो लिइदिउँ न भनेर काट्नु चाहिँ कता काट्दैछन्। माथि सुँगुर, यता बोका।
बोका
तिहार त डह्रो लागेछ त नि।
यहाँ त धेर छैन, यत्रो मात्रै बोका। यो बोकाको टाउको यो होला 35 किलो होला बोका।
कति कति केजीको हो? थमेल हान्नुपर्छ क्या यो अगाडि, के गर्नु।
ओलीको त अगाडि आँखा
गरेर एक चोटि के के भने हिसाब आइहाल्छ।
ल अब कति छ, 40 किलो भन्दा पनि भइहाल्यो नि।
बोकाको दिनमा जे कति जति छ त्यति।
हो घरकै हो त।
घरकै हो काका? ए
यो त तिहारमा त्यसो
होइन, भुँडी चाहिँ के भएर फुलेको?
फुकेर फुल
यो त फुकेको आइडिया दिएको नि त
फुकाउन सजिलो भयो।
ए
हाम्रो रमेशले।
ओ बाजे म त के थाहा
हो, यो पनि आइडिया जानेन भने त पारा हुँदैन नि त।
यो गरेपछि अघि त सेपरेटको थियो नि त, अनि त्यसमा चाहिँ अलिक
अँ यो भएपछि त भुत्ला छिल्नु सजिलो भयो होला।
अप्ठ्यारो जो अहिले चाहिँ यता अगाडितिर पनि हुन्छ एकछिन पानी लिएर आउनु पऱ्यो भनेपछि
माथि त फोर्दैछ।
भर्खर दुईवटा भ्याइसक्यो यहाँ चाहिँ, आज दुई ठाउँ भ्याइसक्यो। अब फेरि अब
त्यहाँ मैले मारेर बातल बुतल गरेर यता आएको क्या।
ए अन्त नि
माथि पनि
न त अघि
माथि चिरफार हुँदैछ।
माथि अघि नै यहाँ हुने नि, माथि पहिला लागि मिली गऱ्यो, अनि माथिबाट अहिले भर्खर आएको नि तिन भाइ चाहिँ उता छुटेर पानी लिनु पऱ्यो।
ए ल साथीहरू, यहाँ तलतिर पनि बोकालाई मजा भुताल्दै रहेछ बोका। अनि त्यसपछिबाट फेरि अब आज चाहिँ मेरो तल र माथि कुदाइले चाहिँ हात पावा घट्ने रहेछ, 100 ग्राम घट्ने रहेछ साथी। आज म साथीहरू आज चाहिँ 100 ग्राम घटिने रहेछ तल र माथि। माइला काकाकोमा र कान्छा काकाकोमा कुदाइले बाजे अँ बोल्दै हिँड्दैछु नि म लाठी जस्तै।
बाटैभरि
भने भिडियो काट्न अनि फिल्म बनाउनु।
अँ ल ल ल।
छेर्छौ फेरि पखाल चल्यो भने उतै फेरि हो।
नि यो जुङ्गा लाउनु, यो चाहिँ पोलेर खाने। के जुङ्गा लाउने भनेर।
धेरै खाने फेरि
ल बाजे
धेरै खाने चिज पनि होइन, फेरि
यत्रो बोक्नु सकिन्छ त?
चिनो र बिचमा जान्छ।
चढ्यो भने चाहिँ गाह्रो हुन्छ हौ।
साह्रो त हुँदैन।
काम बसेको
यताबाट
होइन हौ, हल्कै काम मजाले।
त्यहाँ खुकुरी छ है।
दुई फाक बनाउनु।
कहिले आउनुभयो भाइ?
धेरै
उता जानुभएको थिएन कि बहिनी मात्रै जानुभएको?
अस्ति आएको।
ए
लामो पहिला यसरी फ्याट्टै काटेको हुन्छ। खै लामो निकाल्ने हो कि धार्ने
आइतबार आइपुग्यो,
ए
धार्ने छ भने
आइतबारै हिँड्यो, आइतबारै आइपुग्यो।
ए बिहानको आउनुभयो होला है कि?
होइन, लाम्रो त अलिकति त निकाल्नै पर्छ नि।
नाइटमै
त्यसमा घाँटी छिनाउ क्या पहिला।
ए
छिनाउ सजिलो
धुवाले खतम गर्ने रहेछ बाजेले, पुछर पोलेर धुवा त ठुलो निकाल।
लाम्टा अलग्गै गर्ने होइन फेरि?
हुन्छ, निकाल्नु लाम्टा त निकाल्नै पर्छ नि।
बाघे त
किरै खानु तर हामीले यो कुण्डीलाई जति किनभने हप्ता दिन खानु हुँदैन, हाफ पोलेर
मसिनो पानी हालौँ सजिलो।
यता नआउने।
खानु हुन्, हाफ त कटेपछि।
अब यसलाई कहिले खाने हो त? दियो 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 बाजेन।
त्यो चाहिँ
के को खान्छ
कुकुर त जाऊ त, जा
तेरो हात नै आएन त्यो।
जा।
हो, यस्तो चाहिँ हो क्या ले त मेरो काँटी गाडेर नि साला।
यो चाहिँ हुन्छ।
ए सुन्ने बित्तिकै खप्ला खप्ला
तेरो हतियार यही हो त अनि के हो
दाउरा जस्तो गरौँ त।
होइन, त्यो मतलब हुँदैन। यो धार्ने धार्ने हालेको
यो त यही भयो नि खुकुरी नै।
धार्ने धार्ने छ हुन्छ।
एक्काइस।
नजोखिकन काट्नुभएको?
जोखेन
पिस बनाउँदा पो जोख्यो
अब जोख्नु चाहिँ ठुलोमै जोख्दा सजिलो हुन्थ्यो काँटामा।
काँटा मिलाउँदा
होइन ढुट्याउँदै गरौँ न, अहिले रहेको सिँगै जोखौँला होइन।
कराउँ त ढुटोमै गरेको ठिक हुन्छ।
के भन्नु न?
रोक्नु परेन।
ए ऊ ल्याउनु काँटा ल्याउनु
बाबा माल दाजु अनि कति छ त्यो त ख्याल गर्नु पऱ्यो होला नि त हौ।
फुपू के खनाइदिनु गरिदिनु?
त्यही त पछाडि भनेको मेन।
फुपू के पानी खनाइदिनु? अहिले पर्दैन।
ओ बुढाले पोल्यो।
अहिले पर्दैन। यत्रो चौडी छ।
म एक्लै खाइदिन्छु।
बच्चा आयो।
मैले यति अरू चाहिएन बोकेर सकियो।
बोकेर
पानी फाल्दैन हुन्छ ल। पर ठुलो मम्मी पहाड गइहाल्नुभयो त, म त सजिलो हुन्थ्यो।
पार्दै
तिहार मान्नु जानुभयो। लाग्ने छैन क्या छुरी पनि।
कति सानो बुढी यो।
बुढी हो? अच्छा बुढी त नि यत्रो रहेछ, जुन चाहिँ मिठो कुरा थियो।
यो त चौडी चराको हो यसो त।
यसको पनि पारा जानेन भने त सबै उयो हुन्छ होला नि त।
निकाल्दैन हड्डी मात्रै चिटिक्क पार्ने।
काँटा ल्याएन।
यहाँ छ, अहिले लिएर आउँ।
अब यति थाहा पायो भए।
पहिला उयो जोख्ने भन्दैछ त काकाले।
अन्त यस्तो सिँगसिँगै जोख्यो भने चाहिँ भाग लाउनु सजिलो हुन्छ।
अनि लाम्बा
हाल्नु जोखौँ
आइसक्यो त।
कति उ हुन्छ त्यही अनुसारले
हुन्छ नि त, त्यही तरिकाले
बुढालाई हुन्छ नि त, मासु धेरलाई पठाइहाल
काट्नु
अँ अँ त्यो पनि हो।
होइन। अनि
मासुले त तर यो मगर टोलमा कहिले चाहिँ पुगेको छ र?
एउटा धार्नीलाई बिसौलीलाई
यहाँ त मासुभन्दा बढी
दुई धार्नीलाई मागेको एक धार्नीमा आउँछ, धार्नीमा आएको बिसौली आउँछ।
अहिले त 40 किलो मासु भयो, 35 किलो भन्दा सकिगयो त है।
500 बदला 500 बदला
नारायण पनि ओभर दामी रहेछ,
खतरा पिस गर्नुहुँदो रहेछ दाजुले पनि।
टक टक पारेर काट्दो रहेछ नारायणले।
150 कहाँ
त्यसरी मिलाइदियो भने चाहिँ दामी हुन्छ क्या।
होइन होला हौ। यसो त टुक्रा भए दामी भइहाल्छ के
हो त नि,
होइन होला
हो त हो नि।
है। यत्रो पिस भयो भने त यति लामो काट्ने
यसमा मसला लगायो भने कस्तो हुन्छ है?
सबैले आएको एक्लै आएको त राम्रो हुँदैन त, हो क्या नि।
पेरे यसमा मसला लगायो भने के हुन्छ मासुमा?
है केमा खै के हुन्छ त्यो त।
दाजुलाई पनि
इज्जत गर्नुपर्छ भेना पो त।
त्यो बाहेक बोल्छ नि भरे फेरि बाडुली लाग्यो बेला थाहा पाउला।
बाढी लागेला थाहा पाउला अरे।
अहिले कुरो काटे काटे भरे आफैलाई बाडुली लाग्ला नि।
ए
यति लामो काट्यो ओत्तै राम्रो, यत्रो पिस काट्यो यति लामो काट्ने राम्रो हुन्छ।
पिस पुऱ्याएको भोक लागिन र त। खुन लागेकोहरू बनाउनु
यो
त्यो खुन लागेको
गुट गयो भने चुरोट राखेर काट्यो त अनि पो गुट खाने यार।
राजेश एकैछिन उ गर त, यसलाई फिलाको यस्तो निकाल्ने होला होइन?
काट्नु न
फिला दिउँ न।
के पहिला यो वेट गरेर गर्ने कि के गर्ने?
होइन त टुक्राउँदै गरौँ, वेट गर्दै गरौँ न।
के गर्नु ब्याङ्की वेट गरिन्जेल त पाँचजनाले बोकेर हिँड्छ। समय जित्छ र हो के जित्छ जति खुसी गर्ने पर
कान्छ यो कर्ची टुक्राउँदै गरौँ। त्यो टाउको यहाँदेखि चाहिँ फक्कै काट्नु पर्थ्यो नि त, मासु कट्टै छुट्टिन्थ्यो नि।
त्यस्तो होइन नि, हड्डी खेरो गएन वेटमा आउँदैन।
मासु त यहाँ भइगयो।
के थाहा केटाकेटी छुतमा पच्च पारेर हिर्काउने त्यो हड्डी सबै वेटमा आउँछ नि त। यहाँ जिब्रो यादमा मार्ने टिक्यो
त्यही हान न, त्यो म हाल्नु काँटो छ न।
40 नि आएको नि।
उता त हानौँ न।
आम्मामामा धुवा त कहाँबाट आयो?
खै म यो काट्नु ठुलो काट्नु न ठुलो।
बाजेले धुवा खतरा उडाउँदै हुनुहुन्छ।
छेत्रीले कहाँ सुँगुर खान्छ हौ?
होइन तौलिँदै गर्ने होइन।
खुट्टा यस्तो यस्तो हान्ने हो। अहिले फेरि काट्नु ल, यो तौलिँदै गरौँ।
मिडियम।
ल 15 15 15 1 90 छ, 15 90।
यो त उयो हो नि त।
86 70 त नेट भइगयो नि। भनेपछि तपाईँको 32 धार्ने भयो नि त।
70 केजी।
खुट्टा निकालेको छैन, खुट्टासँग है।
32 धार्ने भएको।
40को 16 हुन्छ नि त।
घरमा मजाले कति धार्ने भयो?
40 केजीको 16 धार्ने होइन?
15 25 धार्ने।
ए सरी,
16 धार्नेको 40 किलो हो, 20 धार्नेको 25 भयो,
25 धार्ने हो त बेसी हुन्छ होला नि 78 केजी पनि।
भनेपछि 30को कति? 12
यो के हो
25 धार्नेको 50 किलो भयो ल।
14 28 धार्ने, 28 धार्ने, 28को भाग लाउनु पऱ्यो।
28को भाग लाउँदा हुन्छ बाबा। अनि मासु कत्रो रहेछ त, 70 किलो 70 किलो
तपाईँको 35 केजीको 14 हुन्छ नि त।
जम्मा कति भयो?
78 केजी मासु।
26 धार्ने
30को 12 होइन त दाइ? 30 केजीको 12 होइन त?
भाग लाउने कि जोख्दै दिने हो?
अनि उता 5 केजीको 2 राखेको 13 14 16वटा करङ बनाउँ।
भाग लगाएर होला नि भाइ, के के गर्नुहुन्छ
16।
ए 28वटा,
28को आधा कति हुन्छ?
28वटा चाहिँ करङ बनाउनु पर्यो।
16वटा पो भन्दै रहेछ।
16 धार्नेको 40 किलो भन्ने भएपछि दिएको त 20 धार्नेको 50 किलो हुन्छ क्या, त्यसरी नै जोड्दै हो।
28मा मासु कति हुन्छ?
रह्यो 20 किलो
78 हुन्छ।
कति लाउनु भएको छ काकाले मासु? यसपालि उब्रिन्छ कि क्या अन्त?
26 धार्ने होइन, 26 धार्ने कि 25?
26 धार्ने लाउनु भएको, 26 भने चाहिँ 32 धार्ने भएको।
टाउको जोखेकै छैन होइन?
अलिक माथि आएर
होइन हौ,
निकाल्दैछु अझै
घोडासम्म निकालिदिने,
खै घटाएछ र
यहाँसम्म निकालिदिने क्या।
यहाँबाट यसरी चिर होइन, यहाँबाट पहिला चिरिहाल्छ अनि यहाँबाट यति मात्रै निकाल्यो, यति काम लाग्दैन क्या, त्यो डल्लै राख्यो।
ए 32 धार्नीको सुँगुर साथीहरू।
मासु लाग्ने त्यता
जम्मा
यहाँदेखि त ऊ त लाग्यो नि मासु।
ओ भति कति किलो जम्मा?
अब हौ त्यहाँदेखि हो त्यहाँदेखि हो यताको काकाले बिस्तारै बनाउँदै आउने क्या।
जम्मा 145 किलो 400 ग्राम हुँदैन? जडी सजिलो छ त हौ। अनि 25 धार्नेको कति हुन्छ? 20 धार्नेको 50 किलो, 20 धार्नेको 50 किलो, 20 धार्नेको 50 किलो भयो, अब जोड्नु न।
62.5।
16
28 धार्नीको लाउँ न भाग भरे उब्रेको यहीँ भइहाल्छ ल। 28 त फिक्स पुग्छ नै क्या।
28 त होइन, 29 लाउँ न, पुग्छ पुग्छ हौ।
भतिँदैन, 72 किलो आधा किलो हुन्छ त्यो अनुसारले त।
29 लाउँ।
कान्छ त्यो त उयोले हुन्छ खै अब मलाई दिन्छ।
किलो किलोको त्यहीँ बनाएर लाँदा भइहाल्छ त।
ढिलो हुन्छ भन नि।
हुन्छ।
ए ला फुटाइदेऊ फुटाइदेऊ रमेश, बेग्ला बेग्लै लाने होला नि।
मिलाइदिनु न, एक किलो गरिदिनु।
अघि 3 केजी 1 केजी मलाई 3 धार्नी लगाइ लग्छौ तिमी त पर आन्टीको र मेरो,
आधी आधी पारेर 1 केजी होइन? ल ल 3 केजी भएन।
पर आन्टीको र मेरो।
हेर
एक ठाउँ एक धार्नी जोख्नु कि? ए
एक ठाउँ दुई धार्ने
ल साथीहरू, अब यो मासु चाहिँ म भुटन चाहिँ यहाँ पकाउन गइरहेको छु आगोमा चट्ट लाएर। अनि मासु पनि लगभग यता आन्द्रा पनि दिइसक्नुभयो, अनि यता मासु सब उठिसक्यो, सक्यो मासु। ल साथीहरू, हाम्रो चाहिँ भुटन पाक्दैछ है टक्कसँगले, मासुले नपुगेर।
भएन त,
लु यता पनि फोहोरफार हुँदो रहेछ।
पाकिसक्यो त्यहाँ।
आमा गनाएको
खोलिनु भाडा
आफूले पकाएको होइन,
गनाएको बोका
मन पर्दैन। अब म त झन् गनाउने नै राखिरहेको छु।
अलिकति लाउनु त 5 ग्राम
14 पऱ्यौँ न, ल निकाल्नु त यसलाई।
14 भयो।
कति 14 केजी?
त्यो यति चाहिँ 14 भयो। अब हेर्नु न सबै जोख्ने
ए 14।
अब
क्या कति हुँदो रहेछ। यो 25 पनि पुग्दैन त।
आज मासु कहीँ पनि पुग्दैन, माथि सुँगुर पनि यो
होइन, यहाँ भनेको जति पुगेन क्या।
सुँगुर पुग्छ माथिको, उता मागेछ नि त नपुग्ने होला। यहाँको त 26 धार्ने त लगाएको रहेछ, बेसी भयो नि 26 धार्ने।
9 किलो।
26 धार्नी कहाँ बेसी भयो वहाँनिर।
अघि 15 होइन,
के परे मार्चावालीले 12 धारी नाइमाएको अरे, 8 धारी मात्रै दिँदैछ मासु, त्यो पनि पुग्दैन अरे।
अनि
ऊ खोइ 23 मात्रै हो। यहाँ 30 केजी भन्छ, त्यो 30 केजी 23 मा पुग्यो।
30 केजी हालिसकेको मासु चाहिँ
23 किलो
30 केजी पुग्छ अनुमान गरेको 23 मात्रै पुग्यो।
होइन, त्यो टाउको यो खुट्टा त्यो 25 किलो रहेछ हौ।
सबै गरेको त्यही मैले भनेको 25 चाहिँ पुग्छ होला भने त्यति
सबै गरेर यो खुट्टा टाउको हालेर 25 किलो।
3 किलो त
खुट्टा पनि हाल्छ।
अनि अब सबै त्यति चाहिँ पुग्यो भन्नु खोजेको।
दाइलाई मैले 25,000 त दिएको, दिनु मान्नु भएन।
25,000 दिएको भए काका नाफा हुन्थ्यो घाटा हुन्थ्यो भन्नु त?
घाटै हुन्थ्यो नि, काम गरेको फ्रीमा हुन्थ्यो।
काम फ्रीमा यसो आन्द्रा भुँडी आउँथ्यो नि त,
अँ
आन्द्रा भुँडी र खुट्टा अनि टाउकोमा चित्त बुझाउनु
टाउको कहाँ आयो?
यसो नि त ऊ टाउको साउको उसले हाल्थ्यो नि त, सबै हाल्थ्यो नि त, फाइदा।
कहाँ टाउको आयो? टाउको
काकाले त आन्द्रा पनि हाल्नुहुन्थ्यो नि।
23 किलो मात्रै हो नि त टाउको।
आजभोलि त आन्द्रा हाल्दैन होइन, पहिला पहिला त
हाल्दैन।
पहिले पहिले त आन्द्रा हाल्नुहुन्थ्यो।
यो पक्राउनु।
यता बोका भयो 25 केजी।
टोटल भनिदिउँ न सबै।
माथि बरु सन्तोषहरूसँग 22,000मा ल्याएको थिएँ, बरु त्यो 24 किलो हो।
अहिले बिजी छ।
होइन 25 त आन्द्रा भुँडी टाउको शुद्ध गर्दा कट्यो नि होइन, कट्छ।
हुन्छ। म त आज
25 कट्छ आन्द्रा भुँडीसँग।
तर यो भरे भाग लाउँदाखेरि 25 पुग्दैन नि।
त्यही भात।
कहाँ पुग्छ त? 23 मात्रै छ मासु हुने, अनि
23 मात्रै, 23 भनेपछि
आन्द्रा भुँडी हालेको छैन, त्यो शुद्ध पनि त्यति पुग्छ।
अलिक अनन्त लाग्छ क्या सुत्नु त म निना हुन्छ कहिले पनि
होला होइन, मोटै राम्रो हुन्छ पातलो भन्दा। सबभन्दा गनाउने नै गर्दनको मासु हो नि त्यसको त।
यसरी
त्यस्तो आधी राखेको
हाम्रो ठुलो मम्मीले साह्रै बनाएकै मन पराउनुहुन्छ माथि ठुलो मम्मीले।
आधी राखेको छु मैले पनि। बोलाएर म त्यो किन्नु जाने त्यो अनि त्यो गोपालेकोमा त्यो गर्दन हाल्न भन्छु, यति हाल्छ।
किन उनीहरूले
इसले म त केही देख्दैन त्यसलाई त नि।
के उनीहरूलाई राख्नुको लागि कि
होइन, होटललाई दिन्छ हौ।
अरूहरूले भनिसकेको हुन्छ अगाडि नै गर्दनको मासु राखिदियो भनेर। अनि त्यो गर्दन हाल्न भनेको भन्छु, घरि लुकाएर राखेको हुन्छ मुनि, त्यो गर्दन मासु नै दिनु मान्दैन।
गाउँमा हो मासु त जस्तो भन्नु त्यस्तै पाउने त।
गाउँमा त गाउँमा भइगयो नि, यहाँ त ढुक्कै हुन्छ। त्यसो भए तिमीलाई बोका खसी मात्रै मनपर्छ होइन?
खसी पनि त्यस्तो हात यस्तो कटपट खान थालिहाल्छ।
हजुर। ए युरिक एसिडको
यो दुब्लो मासुहरू खसीहरू खान थाल्यो भने सुँगुरको दुईवटा बोसो खानुपर्छ, ड्याम्मै अगाएको फिल हुन्छ।
ए सुँगुरकै ठिक हुन्छ, सुँगुरै मनपर्छ मासुमा जेसुकै भने म त सुँगुरको मासु भनेपछि त्यो छैन गोपालले सुँगुर काट्ने, त्यसो छोरा ल्याउँछ नि त डाँडो बजारबाट, लेकुवाबाट, तेह्रथुमबाट एकैताल 15वटा 16वटा लिएर आउँछ बुलेरोमा, कालो क्या।
बिहानदेखि बेलुकीसम्म न्याक्कै हुन्छ।
अनि मलाई फोन गरिहाल्छ त्यसले, गएपछि 4 धारी 5 धारी ल्यायो फ्रिजमा हालिहाल्छु म त।
त्यस्तो पाराहरूले
अब पाउँदैन लोकल भन्ने बित्तिकै।
अब त्यो प्रेमलाई बोलाए त हुन्थ्यो, भाग लाउनु अलिक छिटो हुन्थ्यो नि, एकजनालाई त टाइम लाग्छ।
के
उहाँ मासु नपुगेर अर्को ढाल्नु पर्ने हो कि भन्ने निर्णय हुँदैछ त्यहाँ।
हेलो, यहाँ तपाईँको माललाई कहाँ छु त? यहाँ ठुल्लाईसँगै गफ गरिरहेको छु।
पुग्छ पुग्दैन मासु
यत्रो बेलासम्म पुग्छ।
23 केजी भयो मासु होइन
ए 23 किलो घटेछ नि हौ।
अनि सबै यताउति गर्दाखेरि 25 पर्छ टाउको भुँडी
अनि त्यो बेला
सबै पानीले लगेछ काका,
पानीले त्यो एकचोटि
तातो पानीले लगेछ।
बजार लगेको थियो कि, बजार लगेर लिएर आएपछि त्यो बेला चाहिँ थियो मासु एकदम।
होइन, 25 आखिर पर्छ नि के त, टाउको साउको खुट्टा।
ल साथीहरू, हाम्रो चाहिँ भुटन हुँदैछ, म चाहिँ तल र माथि कुद्दैछु। किन प्याज हो?
भित्रको पकाउनु पर्यो होला नि त।
हुन्छ त, अलिक पुग्दैन होला त।
मेरो त्यो नाम काट्नु नै यहाँ
ल धार्नी अर्को कोही छ?
ठ्याक्कै नौ धार्नी भयो।
ऊ त्यहाँ एउटा आयो आधी किलोको, एउटा धार्नीमा आएको थियो 9 धार्नी भयो।
यहाँ आधी किलो आयो।
ल ल
एउटा आधी एउटा 2 किलोमा हालिदिनु नि।
अघि मैले भने
यसमा विषय धेरै रहेछ, फर्काइदिउँ।
मलाई थाहा हुँदैन।
छ्यामा गान ओल्ले क्या? ओल्ले गान
धार्नी चाहिँ यो दुईटा होइन भती, ऊ त्यो
खाम के पर्ले होला? ऊ भित्र छ, अघि उभाएर राखेको।
धार्नीको तिनवटा हुन्छ
अघि नै भनेको मैले एउटामा चाहिँ धार्नी लगाएको भए हुन्थ्यो नि त, त्यहाँ त भाइले
तिन धार्नी चाहिँ
होइन, लाइभ कतिको छ?
हजुर
लाइभ भ्युजहरू चाहिँ कतिको छ?
म यति मात्रै खान्छु।
एकछिनमा त सकिन्छ पो।
उता
अर्को चाहिँ
मिनै लागेको थिएन।
ल है साथीहरू, हाम्रो चाहिँ सुँगुर काटेपछि यसरी हुन्छ खाना, कम्ती मर्ची यसो भुटनसँग।
म त रुँदैछु क्या हो।
को नि है नरु है, दाजुले त खाना खानु भएन त नि।
ए म यो खाँदैछु, होइन मैले अमृत खाँदैछु।
ए ल ल,
पपीले फेरि के त
काकालाई खाना भयो दाजुलाई? ए ऊ यो पनि थप्देऊ न भुटन।
भयो मासु भयो ल।
भयो? नुनको लाग्यो कि लागेन?
मजाले लागेछ मिठो छ यति भए एकैचोटि पावाभन्दा धेरै आएको छ भातमा। अनि
कसलाई?
आउँछ यो राख्नु त भरे
ए म एकछिन लु फुपू आउनु फुपू। लु बिहोस हुन आँट्नुभयो, बिहोस हुन आँट्नुभयो, बिहोस हुन आँट्नुभयो। पनि भुटान।
तिन मिसाएर खानुपर्छ। ओहो यसको टेस्ट त फेरि
ए यता खाना
अनि केटालाई त करेन्ट लाग्यो त्यसले त।
करेन्ट लाग्यो।
केले करेन्ट आयो?
त्यो नि त्यो हुम्ला जुम्लाको प्योर स्याउको थियो नि त्यसले त फेरि
ए त्यो घरमा बनाएको त्यो एक वर्षको जाँड भयो नि त। बेलुका एउटा मिनी माटोमा दिएको थियो, खाँदै थियो, 5 जना थियो, भरे यति खाँदै थियो, आगो रहेछ आगो रहेछ भन्दै थियो।
म त खाइनँ नि।
यो पर राजु दाजुहरूकोमा भटने काकाहरू नि होला, तामाङ दाईहरूसँग तल होइन।
ओ अहिले यहाँ यति चाहिँ हिँडिदिएको क्या म उयो
यसपालि त निकै पो तपाईँहरू हिँड्नु भएन?
हामी झन् फर्स्ट।
तपाईँहरू त फर्स्टमा भैलेनी खेल्नु आउनुभएको थियो होला उहाँ दाजुहरूकोमा।
त्यहाँ रितिकाहरू अस्ति आएको रहेछ कि घरमा हेरे उयो सानो ममताहरू आएको भनेर 135 रुपियाँ दिएछ।
स्वर सुनेको थियो तपाईँ भटने तपाईँ हो?
रितिका होइन, ऊ हाम्रो कान्छाको छोरी
ओ तिनीहरूलाई पैसा थपिदिनु परेछ। खायो तलबाट आएको रहेछ खेल्नलाई, अब हेरे 135 रुपियाँ दिएछ यो ममताहरू भनेर क्या,
हुन्छ।
ए
केटाकेटी आएको छ भने दियो 135 दिएछ। अब ठुलो मम्मी बिहानदेखि अब केही पानी नखाएको होइन, पूजासुजा गरेर सुतिहाल्यो होइन।
भयो अरे छ्याङ।
दाजु खाना झिक्नु भएको?
अँ झिक्नु भएको अरे, लानु चोक्कै झिक्नु भएको।
अनि भरे त रविको छोरीले रितिकाहरू आएको छ भने त। अनि म पनि कुकुर लिएर मात्रै आएको थिएँ, निसेर हिँडिहालेँ फेरि हो, मैले देखिनँ। भरे त ए पछि कराएर चौपट्ट।
कलाएर खाना चाहिँ खाइसक्यो। अनि यहाँनिर चाहिँ दाना झार्दै रहेछ, यहीँ रुद्राक्ष झार्दैछन्। को को छ र खोइ काकाहरू त देख्दैन त नि,
अगाडि होला नि दाना त आमा माथि माथि रहेछ।
यत्रो बोट रहेछ।
क्या उनीहरूको साइजै त्यस्तै लान्छ लान्छ कति मुखी छ त्यो?
करोडको माल भने यस्तो है।
29 मुखे तर 6 चोटि गनेर भने
ल है गाइस, 29 मुखे हो। त्यसलाई चाहिँ त्यो रि गर्दै गर्नुपर्छ। ऊ झर झर दाइ झर,
भित्रै
के परे उयो झऱ्यो, एक मुखे झऱ्यो काका, एक मुखे,
कति मुखे अरे?
सात मुखे बनेको भन्दै
हो रहेछ काका।
काका।
यो हेर्दा रहोस्, यो चाहिँ हो कि
ए बाजेको हो कि त कतिवटा भइसक्यो।
होइन
कति करोडको?
3 करोड 25 लाखको।
यसरी हेर्दै 3 4 5
पाँचै मुखे हो
यस्तैबाट हेर्दा चिन्छ क्या यसरी केसबाट।
यो, कस्तो पाँच मुखे मात्रै फलेको त हो नि।
ए झऱ्यो
यसो फल्नुपर्छ नि त नि।
यहाँ त तोकेर खेलेको थियौ नि तिमीले, त्यो पो हेर्नु पर्यो भाइ।
होइन।
अब हेर्दैन अरे त।
जरा ए काका
के होला यो त मलाई किन दिनु?
बेच्नु नि
करोड करोडको माल टिपेर फर्किँदैछौँ हामी, यहाँ चोरी होला जस्तो भइरहेछ।
यहाँ पुलिस चाहिँ।
ल साथीहरू, 78 ए के पऱ्यो 78 केजीको मासु, सुँगुरको मासुको भुटन खाइयो। अनि यता रुद्राक्ष पनि हेऱ्यो, यता गफ हुँदैछ। अब चाहिँ यस्तै छ आजको। फाइनली साथीहरू, म चाहिँ काकाहरूकोबाट चाहिँ खाना खाएर घर आइसकिसक्यो। म चाहिँ अघि दिउँसै आएको, अनि आएर हिजोको भिडियोहरूको सेटिङहरू मिलाएको थिएन नि त, अनि त्यो मिलाएर मलाई चाहिँ कस्तो सन्चो नभला जस्तो भएर सुतेर अनि उठेँ।
अहिले पनि उठ्ने तिन होला, यी भान्जीले रोटी ल्याइदिनु भएछ क्या। अनि तिहार लागेछ नि त जताततै। अनि त्यही भएर मेरो देउरानी बहिनीलाई रोटी पोलेको रहेछ, अनि तातो तातो पठाइदिनु भएको रहेछ। त्यही भएर म चाहिँ रोटी खाँदैछु। अनि दुइटा, एउटा साइनिक्स र एउटा टन्सिलको दबाई खाएको, मस्तसँग निन्द्रा लाग्यो क्या। अनि म बिर्सिराखेको भिडियो इन गर्नु त। अनि आजको भिडियो चाहिँ त्यही हो, हाम्रो काका ससुराहरूकोमा सुँगुर काटेको थियो। अनि सुँगुर भयो कति 28 धानी जस्तो सुँगुर भयो। अनि तलतिर बोका काटेको थियो माइला काकाहरूकोमा, बोका भयो 23-24 केजी भयो। अनि मैले चाहिँ अलिअलि भिडियो लिएको छु है। आयो हजुरहरूलाई मनपर्छ होला। यदि मन परेमा मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भनेर नबिर्सिनु होला। देख्दै हुनुहुन्छ होला रात परिसक्यो। अनि म मेरो आजको भिडियो पनि यहीँ इन्ड गर्छु है त साथीहरू। अनि यस्तै छ। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई यदि हजुरहरू मनपर्छ भने हेरेर पनि सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। Thank you for watching. Love you my YouTube family. Bye bye. म चाहिँ रोटी खान्छु ल।